जिल्ला कारागार भरतपुर चितवनमा ढल निकास नहुँदा सामान्य वर्षायाममा समेत कारागारमा पानी जम्मा हुने समस्या देखिन थालेको छ। लगातार पानी पर्न थालेपछि पुरुष बन्दीगृहको क ब्लकमा पानी जम्मा हुँदा कारागार वर्षायाममा प्राय पोखरी जस्तै बन्ने गरेको हो। वर्षाको पानी बाहिर निकास गर्ने ठाउँ नहुँदा त्यसको जोखिम त्यहाँका कैदी बन्दीहरूले मोलिरहेका छन्। हरेक वर्षायाममा कारागारमा यस्तो समस्या भोग्नु परेको र यसको समाधानका लागि महानगरपालिकाले नै पहल गर्नुपर्ने जिल्ला कारागार भरतपुरले जनाएको छ।
व्यवस्था भयो भने चाहिँ भित्र सहज हुन्थ्यो, नहुँदा त बर्खामा सधैँभरि डुब्ने हो। अब यसपालि पनि त्यही हो ताल होइन, उता नहर हुँदाखेरि पानी त्यता फ्याँक्न सजिलो थियो। फ्याँक्न त अहिले पनि हामीले पानी चाहिँ यो मोटरबाट सधैँभरि त्यो नहरमै पुरिएको ठाउँमा भागमै पठाउँछौँ, नभए त दिनदिनै यहाँ भरिहाल्छ, भित्र सब मान्छे बस्ने ठाउँमा पानी जम्छ। त्यही हो, यो हामीले नै समाधान गर्न सक्ने खालको विषय भएन भने त्यसो कारणले अब महानगरपालिकालाई नै अनुरोध गर्नुपर्ने अवस्थाहरू छ।
जिल्ला कारागार भरतपुरमा क्षमता भन्दा 3 गुणा बढी कैदीहरू राखिएका छन्। कैदीहरूको संख्या धेरै भएकाले विशेष गरी फोहोरको व्यवस्थापनमा कठिनाई भएको जेलर काफ्लेले जानकारी दिनुभयो।
हामीले धेरै 3 गुणा बढी चाहिँ कैदीबन्दी राख्नु परेको छ। 713 जना, 255 क्षमता भएको यस कारागारमा 713 जना बन्दीहरू चाहिँ आजको दिनमा हुनुहुन्छ। हामीसँग 6 जना बालबालिका समेत त्यति हुनुहुन्छ। अब व्यवस्थापन गर्न सजिलो छैन, गाह्रो छ। तर अरू कुरा जे भए पनि अब हामीले जेन तेन व्यवस्थापन गरेका छौँ हाम्रा भित्री कुराहरू। यही हाम्रो सबैभन्दा ठुलो समस्या भने फोहोरको समस्या हो। यो चाहिँ हामीले अब व्यवस्थापन गर्न अब यो कठिन छ।
कारागारले आपराधिक मानसिकता हटाउँदै कैदीलाई सुधार्न आय आर्जन गतिविधिमा समेत संलग्न गराउँदै आएको छ। मुढा बनाउने, साडी कढाई गर्ने, कपडा सिलाउने, हाते पर्स बनाउने जस्ता काममा कैदीहरूलाई लगाइएका छन्। भरतपुर कारागारमा 700 भन्दा बढी कैदीहरू राखिएका छन्। यति धेरै कैदी राखी काम लगाइएको ठाउँमा ढल निकासको व्यवस्था नहुँदा जमेको फोहोर पानीबाट रोगको संक्रमण बढ्न सक्ने देखिन्छ। गर्मी बढेसँगै रोग फैलन सक्ने भएकोले बेलैमा त्यसको नियन्त्रणको लागि सरोकारवाला निकायको ध्यान जान जरुरी देखिन्छ। प्रनिश थापा, चितवन।